हाम्रो निम्ता स्वीकार गरी उपस्थित पत्रकारज्यूहरूमा नमस्कार। खुट्टी खोला नहर सिँचाइ सङ्घर्ष समितिको किसान आन्दोलन र मागको बारेमा सम्पूर्ण पत्रकारज्यूहरू जानकार नै हुनुहुन्छ। हाल सम्मानित श्री उच्च अदालत जनकपुर राजविराज इजलासद्वारा भएको आदेश सामाजिक सञ्जाल मार्फत जानकारी पाइ सक्नुभयो होला। सम्मानित श्री उच्च अदालत जनकपुर राजविराज इजलासले दिन खोजेको सन्देशको बारेमा खुट्टी खोला नहर सिँचाइ सङ्घर्ष समितिको स्पष्ट दृष्टिकोण र बुझाइको बारेमा किसान, बुद्धिजीवी, नगरवासी लगायत सम्पूर्ण सरोकारवालाको स्पष्टताको लागि यो पत्रकार सम्मेलन मार्फत जानकारी गराउन खोजिएको हो। सम्मानित पुनरावेदन अदालतको आदेशमा स्पष्ट भनिएको छ, किसानको खेतमा सिँचाइ सुविधा पुर्याउनकै लागि नेपाल सरकारको सिँचाइ मन्त्रालयबाट खुट्टी खोला सिँचाइ आयोजनाको हेडवर्क्स निर्माण कार्य सम्पन्न गरिसकेकोले उक्त सिँचाइ आयोजनाको पानी जाने नहर मास्न नदिई दुरुस्त राख्नुपर्ने देखियो। दोस्रो नम्बर, यी दुवै आयोजनाको आवश्यकतालाई मध्यनजर गर्दै विकास निर्माण कार्यमा अवरोध हुन नदिई साबिकदेखिको नहरको सिँचाइ प्रणालीमा असर नपुग्ने गरी ढल निर्माण तथा करिडोर विकास निर्माण कार्य अघि बढाउँदा सुविधा र सन्तुलनको दृष्टिकोणले उपयुक्त हुने देखिँदा पछि निवेदन उप अन्तिम सुनवाई हुँदाको बखत प्रस्तुत विषयवस्तुको सम्बन्धमा निरूपण हुने नै हुँदा उक्त बृहत विकास निर्माणको आयोजनालाई रोक्ने गरी अन्तरिम आदेश जारी गर्नुपर्ने सम्मको अवस्था विद्यमानता नदेखिँदा हाल निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गरिरहन परेन, कानुन बमोजिम गर्नुहोला। अब आदेश नम्बर पहिलो कुरा, दुरुस्त भनेको के हो? दुरुस्तको परिभाषातिर हामी लाग्दो। हाम्रो बुझाइमा हामी किसान सङ्घर्ष समितिको हाम्रो यो दुरुस्त भनेको के हो? दुरुस्त भन्नाले कुनै वस्तु, अवस्था वा कार्य ठिक, सही, व्यवस्थित र उस्तै गरी भए जस्तो हुनु भन्ने बुझाउँछ। यो शब्दलाई कुनै वस्तु या स्थितिको उचित र सठिक अवस्थाले जनाउन प्रयोग गरिन्छ। दुरुस्त शब्दलाई समानार्थी शब्दहरूमा ठिक, सही, उचित, व्यवस्थित पनि भन्न सकिन्छ। जब सौन्दर्यीकरणको नाममा नहरको बीचमा ह्युम पाइप राखेर त्यसलाई पुरेर त्यसमाथि स्विमिङ पुल, गार्डन, जिम गर्ने स्थल, चिया चटपटी बेच्ने क्यान्टिन बन्यो भने नहरको आकार प्रकार दुरुस्त रहन सक्दैन। माथि भएको कुराहरू मैले सौन्दर्यीकरणको डिजाइन हेरेर भनेको हो, काल्पनिक होइन। हाल धन प्रयोजनको लागि राख्न लागेको ह्युम पाइपले यो नहर नहर रहन सक्दैन। अनगिन्ती प्राविधिक समस्याहरू उत्पन्न भई यो सबैको लागि कहर हुन जाने निश्चित छ भन्ने हाम्रो स्पष्ट बुझाइ छ। त्यसैले सम्मानित श्री उच्च अदालत जनकपुर राजविराज इजलासद्वारा आदेश भएको पुरानो नहरको कुनै किसिमको पनि परिमार्जन नगरी नहरको आकार प्रकार जे थियो, जस्तो थियो, जे प्रयोजनको लागि बनेको थियो, बनेको छ, त्यही प्रयोजनका लागि मात्र प्रयोग गर्नु भनेको हो भन्ने सङ्घर्ष समितिको यस्तो बुझाइ हो। यसमा कुनै दुविधा छैन। समग्रमा पानी बग्ने बीचको भाग र दुईवटा डिल समेत गरेर नहर हो। नहरको सिँचाइ प्रणाली भनेको नहरको मुहानदेखि पुछारसम्म सिँचाइ परियोजनामा सिधै सरोकार राख्ने सम्पूर्ण भागहरू बुझिन्छ, जस्तै पानीको मुख्य मार्ग, शाखा नहर, कुल्लो, मुख्य बाँध वरिपरि भएका संरचनाहरू, मुख्य बाँध जसलाई उयर भनिन्छ, पानीको प्रवेशद्वारमा बनाइएका संरचना, क्रेट्स तथा खोला वा नहरको पानी नियन्त्रण गर्ने संरचनाहरू, बालुवा जम्मा गर्ने र निकाल्ने च्याम्बर, फल्स, एक्युडक्ट, साइफन, सर्वसाधारणको ओहोर दोहोर गर्ने मूल बाटो जसलाई सर्भिस लेन र मुख्यतः नहरसँग सम्बन्धित कार्यालय कर्मचारी ओहोर दोहोर गर्ने बाटो इन्सपेक्सन लेन भन्ने बुझिन्छ। माथि भनिएको संरचनाहरू एक अर्कासँग घनिष्ठ सम्बन्ध हुन्छ। ती संरचनाहरूलाई असर नपुर्याउनु भन्ने सम्मानित श्री उच्च अदालत जनकपुर राजविराज इजलासको स्पष्ट आदेश हो भन्ने कुरा सिँचाइ नहर सङ्घर्ष समितिको स्पष्ट बुझाइ छ। करिडोर विकास निर्माण कार्य अगाडि बढाउँदा माथि भनिएको संरचनालाई नछोई, नचलाई कुनै किसिमको हानि नोक्सानी र परिमार्जन नगर्नु भनेको सम्मानित श्री उच्च अदालत जनकपुर राजविराज इजलासको स्पष्ट आदेश हो भन्ने हाम्रो स्पष्ट बुझाइ छ।
सम्मानित उच्च अदालत जनकपुर राजविराज इजलासको जुन पुस 4 गतेको एउटा आदेश आएको छ। यो आदेशको तपाईहरूलाई पनि अवगत विभिन्न सञ्चार माध्यमबाट भएकै छ। हामी आज किसान सङ्घर्ष समितिले केही व्यक्तिहरूले यसको विषयमा भ्रम छर्न खोजेको देखिन्छ। त्यो भ्रमलाई चिर्नको लागि हामी आज पत्रकार सम्मेलन मार्फत हामी किसान सङ्घर्ष समितिले स्पष्ट गर्न खोजेका छौँ। बकैदा तपाईँहरू बौद्धिक विद्वत वर्ग पत्रकारज्यूहरू हुनुहुन्छ, यसको स्पष्ट अर्थ तपाईँहरू पनि लगाउनु होला। हामीले बुझेको जहाँसम्म छ अस्पष्ट अर्थ लाग्छ। म तपाईँहरूलाई केही वाचन गरेर सुनाउन गइरहेको छु। के लेखिएको छ, के आदेश आएको छ? किसानको खेतमा सिँचाइ सुविधा पुर्याउनकै लागि नेपाल सरकारको सिँचाइ मन्त्रालयबाट खुटी खोला सिँचाइ आयोजनाको हेड वर्क्स निर्माण कार्य सम्पन्न गरिसकेकोले उक्त सिँचाइ आयोजनाको पानी जाने नहरहरू मास्न नदी दुरुस्त राख्नुपर्ने देखियो। यसको मतलब त एउटा अस्पष्ट अर्थ लाग्छ नि। नहर हुनुपर्छ, नहरलाई मास्नु हुँदैन, नहरलाई नमासेर किसानको खेतमा पानी पुर्याउनु पर्छ। जब त्यो नहरमा ढलको लागि ह्युम पाइप राखिसकेपछि पानी जान्छ त? जाँदैन। त्यही भएर मलाई लाग्छ यो सम्मानित अदालतको आदेश आएको छ, नहर नमासिकन दुरुस्त राख्नलाई बकैदा आदेश दिएको छ। त्यसमा थप अस्पष्टता पनि उच्च अदालतले गरेको देखिन्छ। म अझै तपाईँहरूलाई अस्पष्टताको लागि पढिदिन्छु। अब विकास निर्माण कार्यमा अवरोध हुन नदिई साविकदेखिको जुन हाम्रो नहर छ, नहर प्रणालीलाई, नहर सिँचाइ प्रणालीलाई असर पुग्ने नपुग्ने गरी ढल निर्माण कार्य, करिडोर विकास निर्माण कार्य अगाडि बढाउन भनेको छ। यसको मतलब हो नहर सिँचाइ प्रणालीमा धेरै कुरा आउँछ। नहर सिँचाइ गर्नको लागि तपाईँको इन्सपेक्सन लाइन पनि चाहिन्छ, जुन कि प्राविधिकहरू जान आउन या गाडी घोडा त्यो सिँचाइ कार्यालयको सजिलो होस् भनेर बकैदा त्यो इन्सपेक्सन लाइन हुन्छ। त्यो अन्तर्गत प्रणाली अन्तर्गत त्यो पनि एउटा आउँछ। जब अदालत स्पष्ट गरिसकेको छ नहरको सिँचाइ प्रणालीमा असर पुग्न दिनु हुँदैन भनेपछि त्यो कुरा त कहाँबाट आयो? 100% सही छ कि किसानको खेतमा सिँचाइ गर्नको लागि नहर दुरुस्त राखिदिनुपर्छ, त्यो देखिन्छ। अब यसमा थप अस्पष्टता म गरिदिउँ। अब केही कुरा जस्तो कि बजारमा आएको छ, हामीलाई काम गर्न रोकिएको छैन। वास्तवमा काम गर्न त रोकिएको छैन, सही कुरा हो। तर उहाँलाई काम गर्न कहाँ दिनुपर्छ त्यो कुरा पनि बुझ्नुपर्छ नि। नहरको जति जग्गा छ, नहर सिँचाइ गर्ने जति प्रणाली छ, त्यसलाई छोडेर उहाँहरूलाई काम गर्न दिएको भन्ने कुरा आदेश आएको छ। विकास निर्माण कार्यलाई नरोकिकन तपाईँहरू काम अगाडि बढाउनु भनिएको छ, स्पष्ट हो। त्यसैको लागि हामी आज पत्रकार सम्मेलन मार्फत यो भ्रम नरहोस्, नहरको डिजाइन, नहरको कुरालाई नहरमै राखिदिएर विकास निर्माण कार्य अगाडि बढाउनु भनेर आदेश आएको स्पष्टताको लागि तपाईँहरूलाई पत्रकार सम्मेलन मार्फत हामी जानकारीको लागि बोलाएको।